पहिलाभन्दा के के नियम चेन्ज भएको छ त? दुबईमा एक महिनाको खर्च कति हुन्छ त? अनि के केमा खर्च हुन्छ त दुबईमा? तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यसैको विषयमा भिडियो बनाउँदैछु आज। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सुरुमा कुरा गरौँ रुमको। रुम पनि एरिया अनुसार हुन्छ। रुमको लागि तपाईँको नर्मल एरियामा 400 हुन्छ, 400 मानौँ रुमको। अब त्यो एरिया हेरेर हुन्छ, कुनै ठाउँमा 300मा पनि पाउन सक्छ र कुनै ठाउँमा 600 700 पनि लिन सक्छन्। रुम भन्नाले पुरै एउटा कोठा चाहिँ होइन, एउटा बेड मिल्छ, बेड स्पेस भन्छ त्यसलाई, त्यसको हो 400, 400 जोडौँ। अनि दोस्रोमा आउँछ खानाको। खानाको तपाईँले एकदम कन्ट्रोल गरेर खानुभयो भने 250 त जान्छ नै, 300 जोडौँ खानाको पनि, 400 रुमको 300 खानाको, 700 भयो। प्लस वाइफाईको बिल 25 दिराम लाग्छ। वाइफाई अनि ग्यासको जोडेर 50 दिराम, 750, 750 भयो। अनि यदि तपाईँको काम गर्ने ठाउँ अलि टाढा छ भने तपाईँको मेट्रोमा जानुपर्ने हो कि बसमा जानुपर्ने हो कि त्यसको पनि लाग्छ। कम्पनीले ट्रान्सपोर्ट दिएको छैन भने चाहिँ, यो ट्रान्सपोर्ट दिएको छैन भने तपाईँ मेट्रोमा जानुपर्ने हो कि काम गर्ने ठाउँसम्म जानु पर्यो आउनु पर्यो, बसमा जानुपर्ने हो कि त्यसको पनि लाग्छ यदि कम्पनीले दिएको छैन भने। त्यसको मैले जोडिनँ किनभने धेरै कम्पनीमा, म्याक्सिमम् कम्पनीहरूमा दिएको हुन्छ। प्लस तपाईँले पर्सनल खर्च मैले जोडेँ 100 दिराम। यदि तपाईँको हातमा हुन्छ कति खर्च गर्नुहुन्छ भनेर, तर मैले 100 दिराम चाहिँ त जोडेँ। रिचार्जहरू यताउता सबै खर्च चाहिँ मैले 100 दिराम जोडेँ, 850 भयो। कतिपय साथीहरूले त्योभन्दा कम पनि खर्च गर्नुहुन्छ होला, कतिपय साथीहरूले त्योभन्दा बढी पनि खर्च गर्नुहुन्छ होला, त्यो चाहिँ उहाँहरूको हातमा हुन्छ। तर मैले यति 750 चाहिँ लाग्छ नै। 750 खर्च हुने ठाउँमा तपाईँको स्यालेरी हुनुपर्छ 3000 प्लस, 2500 प्लस नै भनौँ, 2500 प्लस हुनुपर्छ। यदि 2500 स्यालेरी भयो भने 700 खर्च भयो भने तपाईँको 1600-1700 चाहिँ मजाले बच्छ। स्टार्टिङमा 2000, 2200, 1800 यस्तै यस्तै दिन्छन् यदि एक्सपिरियन्स छैन भने। एक्सपिरियन्स छ भने त त्यो त छुट्टै कुरा भइहाल्यो। यही थियो साथीहरू, मैले चाहिँ कस्ट कति लाग्छ एक महिनाको दुबईमा होइन बस्दाखेरि भनेर मैले भिडियो बनाएको थिएँ। कस्तो लाग्छ भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला।